नमस्कार, टेकपाना टेक अपडेट लिएर आएको छु म हरिजङ थापा।
नेट टिभीको फेस्टिभिटी अफर अब पाउनुहोस् 32 इन्चको एलइडी टिभी, एक वर्षको 200 एमबिपिएस इन्टरनेट र नेट टिभी, साथमा dual band router, Nokia Beacon 1.1 mesh router र net TV set top box मात्र रु 25,900मा।
अपडेट सुरु गरौँ विभागमा लाइसेन्सको चाङ सम्बन्धी समाचारबाट। यातायात कार्यालयहरूले सक्रियता नदेखाउँदा यातायात विभागमा सवारी चालक अनुमतिपत्र लाइसेन्सको चाङ थपिएको छ। लाइसेन्स वितरण गर्ने कार्यालयहरूले छापिएको लाइसेन्स विभागबाट नलैजाँदा सेवाग्राहीले भने शास्ति बेहोरिरहेका छन्। लाइसेन्स तयार भएको म्यासेज मोबाइलमा आएपछि यातायात कार्यालय पुगेका कतिपय सेवाग्राही खाली हात फर्किनु परिरहेको छ। तर एकान्त कुना कार्यालयका कर्मचारी महिनौदेखि लाइसेन्स बुझ्न नआउँदा 5000 प्रति लाइसेन्स विभागमै थन्किएको विभागका निर्देशक श्री चन्द्र शाहले जानकारी दिएका छन्। एकान्त कुना मात्रै होइन, उपत्यकामा रहेका अन्य यातायात कार्यालयका कर्मचारी पनि लाइसेन्स लिन जाँदैनन्। चाबिल कार्यालयका झन्डै 3500 प्रति लाइसेन्स विभागमै थन्किएका छन्। चितवन स्थित यातायात कार्यालयका 3500, सेतीका 7500, वीरगञ्जका 4500, राप्तीका 2500 लाइसेन्स पनि विभागमा थन्किएर बसेका छन्। चाडपर्वको समयमा सुरक्षालाई मध्यनजर गर्दै नेपाल प्रहरीले आम नागरिकलाई सामाजिक सञ्जालमा आफू गाउँ जान लागेको कुरा अथवा आफ्नो ठेगाना उल्लेख गरेर कुनै पनि पोस्ट नगर्न आग्रह गरेको छ। एक सूचना जारी गर्दै प्रहरीले तिहार र छठ पर्वका लागि गाउँ जान लागेको लगायतका कुरा उल्लेख गरी सामाजिक सञ्जालमा पोस्ट नगर्न आग्रह गरेको हो। यसले सम्भावित दुर्घटना अथवा साइबर अपराध रोक्न सक्ने प्रहरीको विश्वास छ। यसैबीच प्रहरीले विद्युतीय माध्यमबाट हुने आर्थिक कारोबारलाई प्रोत्साहन गर्न पनि अनुरोध गरेको छ। नगद कारोबार गर्दा धेरै नगद आफूसँग राख्दा चोरी, लुट लगायतका दुर्घटना हुन सक्ने भन्दै प्रहरीले विद्युतीय माध्यमबाट आर्थिक कारोबार गर्न सुझाएको हो। आगामी मङ्सिर 4 गते हुन गइरहेको प्रदेश तथा प्रतिनिधि सभा सदस्य निर्वाचनलाई लक्षित गर्दै निर्वाचन आयोगले टिकटक प्रतियोगिता आयोजना गरेको छ, जसमा विजेताले 50,000 नगद राशि पाउन सक्नेछन्। निर्वाचन प्रचार प्रसार तथा मतदाता शिक्षाका लागि भन्दै निर्वाचन आयोगले यस्तो प्रतियोगिता आयोजना गरेको हो। इच्छुक टिकटक प्रयोगकर्ताले निर्वाचन प्रचार प्रसार, निर्वाचन आचार संहिता तथा निर्वाचन शिक्षा जस्ता विषयमा आधारित रहेर 1 मिनटको टिकटक भिडियो बनाउनु पर्नेछ। विभिन्न प्रयोगकर्ता मार्फत प्राप्त टिकटक भिडियोबाट उत्कृष्ट 5 भिडियोलाई आयोगको तर्फबाट जनही 50,000 का दरले पुरस्कृत गर्ने आयोगको भनाइ छ। भिडियो कार्तिक 15 गतेभित्र आयोगको इमेल ठेगाना tiktok@ecn.gov.np मा पठाउन सकिनेछ। नेपाल विज्ञान तथा प्रविधि प्रज्ञा प्रतिष्ठान नास्टले वैज्ञानिक तथा प्राविधिज्ञहरूको तथ्याङ्कसहितको नयाँ वेबसाइट सञ्चालनमा ल्याएको छ। शुक्रबार एक कार्यक्रम गर्दै नास्टले whoiswho.nast.gov.np नामको वेबसाइट सार्वजनिक गरेको हो। विज्ञान तथा प्रविधिको क्षेत्रमा कार्यरत वैज्ञानिक तथा प्राविधिज्ञहरूको तथ्याङ्क जो कोहीले सहज रूपमा फेला पार्न सकुन् भन्ने उद्देश्यसहित वेबसाइट सञ्चालनमा ल्याएको नास्टले जनाएको छ। नयाँ वेबसाइटमा जो कोहीले कुनै पनि विषय टाइप गरेर खोज्दा सम्बन्धित विज्ञहरूको नाम देखा पर्नेछ। साथै वेबसाइटमा विज्ञको व्यक्तिगत विवरण, शैक्षिक विवरण, कामको विवरण आदि पनि उपलब्ध गराइएको छ। नेपाल टेलिकमले आफ्नो मोबाइल नम्बरबाट एकैपटक धेरै व्यक्तिहरूलाई सामूहिक सन्देश ग्रुप एसएमएस पठाउन सकिने सेवा सुरु गरेको छ। यो सेवा कार्तिक 21 गतेसम्म जारी रहनेछ। यस अन्तर्गत 2000, 5000 र 10,000 वटा मोबाइल नम्बरमा एकैपटक सन्देश पठाउन सकिने सेवा उपलब्ध हुनेछ। प्रति सन्देश 50 पैसामा पठाउन सकिने यस प्याकमा 2000 एसएमएस 2 दिनभित्र पठाउन जम्मा 1000 रुपियाँ मात्रै लाग्नेछ। यस्तै 5000मा 10 दिनभित्रमा 10,000 एसएमएस पठाउन सकिने प्याक पनि उपलब्ध छ। कम्पनीको नेटवर्कभित्र मात्रै प्रयोग गर्न सकिने यो सुविधामा लाग्ने दस्तुरमा कुनै पनि कर समावेश नहुने बताइएको छ। वर्ल्डलिङ्कले देशभरका आफ्ना 106 कर्मचारीलाई निशुल्क विद्युतीय चुलो उपलब्ध गराउने भएको छ। कम्पनीले व्यावसायिक सामाजिक उत्तरदायित्व अन्तर्गत विद्युतीय चुलो वितरण गर्न लागेको हो। टेकपानासँग कुरा गर्दै वर्ल्डलिङ्कका निर्देशक मनोज अग्रवालले देशका विभिन्न ठाउँमा विद्युत पुगिसकेकाले विद्युतीय चुलो वितरण गर्न लागेको जानकारी दिएका छन्। यसभन्दा अघि कम्पनीले विभिन्न कर्मचारीलाई विद्युतीय चुलोका लागि आवेदन दिन लगाएको थियो। सोही आवेदनका आधारमा छनौटमा परेका 106 कर्मचारीलाई विद्युतीय चुलो वितरण गर्न लागेको अग्रवालले बताएका छन्। चिनिया प्रविधि कम्पनी कोर्नले नेपाली बजारमा दुई नयाँ स्मार्टवाच र इयरबड भित्र्याएको छ। कोर्नको लागि नेपाली आधिकारिक विक्रेता केमियो इन्टरनेसनलले एकैसाथ दुई मोडलका स्मार्टवाच र नयाँ मोडलको इयरबड्स सार्वजनिक गरेको हो। कम्पनीले कोर्न WB04 र कोर्न WB03 गरी दुई मोडलका स्मार्टवाच भित्र्याएको हो।
1.3 इन्चको TFT multitouch स्क्रिनयुक्त कोर्नका यी दुवै स्मार्टवाच IP68 waterproof certified रहेका छन् भने कोर्नले 30 दिनसम्मको उत्कृष्ट ब्याट्री ब्याकअप दिने बताएको छ। कम्पनीका अनुसार यी दुवै स्मार्टवाचको बिक्री मूल्य 6,999 रुपियाँ तोकिएको छ। यसका साथै कम्पनीले इन्ट्री लेभलको इयरबड्स समेत बजारमा ल्याएको छ। 2,999 रुपियाँ तोकिएको यो इयरबड्स सेगमेन्टकै उत्कृष्ट उत्पादन भएको कम्पनीले दावी गरेको छ। भारतमा 15,000 भारतीय रुपियाँ पर्ने जियो बुक ल्यापटपको बिक्री सुरु भएको छ। भारतीय मोबाइल सेवा प्रदायक रिलायन्स जियोले कम आयस्तर भएका उपभोक्तालाई लक्षित गर्दै जियो बुक बजारमा ल्याएको हो। गत महिना रिलायन्सले आफ्नो पहिलो ल्यापटप सार्वजनिक गरेको थियो। यो ल्यापटप जियो अपरेटिङ सिस्टम जियो ओएसमा आधारित रहेको छ। जियो ओएस एन्ड्रोइडमा आधारित कस्टमाइज अपरेटिङ सिस्टम हो। उत्कृष्ट पर्फर्मेन्स रहेको बताइएको यो ल्यापटपको मूल्य 15,779 भारु अर्थात् लगभग 25,280 नेपाली रुपियाँ रहेको छ। यस ल्यापटपमा थुप्रै जियो एप र माइक्रोसफ्ट सेवा समावेश छ। कम्पनीले यस ल्यापटपमा 128 जीबीको फ्ल्यास स्टोरेज रहेको जनाएको छ। त्यस्तै यसमा प्रयोग भएको ब्याट्रीले फुल चार्जमा 8 घण्टासम्म ऊर्जा प्रवाह गर्ने कम्पनीको दावी छ। छोटो समयमै देशको अग्रणी मोबाइल सेवा प्रदायक बनेको जियो पछिल्लो समय ल्यापटप उत्पादनमा पनि अघि बढेको छ। साओमीले आगामी बिहिबार रेडमी नोट 12 सिरिज सार्वजनिक गर्ने भएको छ। यस अन्तर्गत कम्पनीले रेडमी नोट 12 सिरिजका तीनवटा मोडल सार्वजनिक गर्ने अपेक्षा गरिएको छ। नोट 12, नोट 12 प्रो र नोट 12 प्रो प्लस तीनवटै मोडलमा MediaTek Dimensity 1080 chipset प्रयोग हुने अपेक्षा गरिएको छ। रेडमी नोट 12 प्रोमा 50 मेगापिक्सलको सोनी IMX766 मुख्य क्यामेरा सेन्सर रहने कम्पनीको भनाइ छ। रेडमी नोट 12 प्रो प्लसमा भने 200 मेगापिक्सलको मुख्य क्यामेरा सेन्सर र कर्भ एमोलेड स्क्रिन हुने बताइएको छ। 210 वाटको फास्ट चार्जिङ र 200 मेगापिक्सल क्यामेरा भएको रेडमीको यो नै पहिलो फोन हुनेछ। हरेक वर्ष झैँ यो वर्ष पनि सामसङले चिनिया बजारमा जेड फोल्डको महँगो भर्सन सार्वजनिक गरेको छ। कम्पनीले यो पटक भने फोल्डसँगै फ्लिप पनि महँगो भर्सनमा सार्वजनिक गरेको छ। सामसङले ग्यालेक्सी जेड फोल्ड 4 को महँगो र आकर्षक भर्सनको रूपमा सामसङ W23 सार्वजनिक गरेको हो। यो फोनमा 16 GB RAM र 512 GB storage उपलब्ध छ। फोनमा अन्य कस्टम थिमहरू पनि उपलब्ध गराइएको छ। चीनमा प्री बुकिङ सुरु भइसकेको यो फोनको मूल्य 16,000 युवान अर्थात् 2,90,000 रुपियाँ रहेको छ। त्यसैगरी कम्पनीले सार्वजनिक गरेको सामसङ W23 flip galaxy Z flip 4 को महँगो भर्सन हो। यो फोनमा 12 जीबीको ऱ्याम र 512 जीबीको स्टोरेज उपलब्ध गराइएको छ। चिनिया बजारमा यो फोनको मूल्य 10,000 युवान अर्थात् 1,80,000 रुपियाँ तोकिएको छ। आइफोन 15 को डिजाइनलाई लिएर नयाँ विवरण बाहिरिन थालेको छ। आइफोन 15 मा परिवर्तन गरिएको डिजाइनले प्रयोगकर्तालाई आकर्षित गर्न सक्ने अनुमान गरिएको छ। लामो समयदेखि स्टेनलेस नकोतरिने स्टिल मार्फत आइफोन निर्माण गर्दै आएको एप्पलले यो पटक टाइटानियम चेसिस प्रयोग गर्ने बताइएको छ। आइफोन 15 सिरिजको आइफोन 15 अल्ट्राको बडीको भाग टाइटानियम चेसिस मार्फत तयार गरिनेछ, जुन स्टेनलेस स्टिलको तुलनामा निकै हलुको र बलियो हुनेछ। यद्यपि यो महँगो पनि उत्तिकै हुने हुँदा यसले पनि मोबाइललाई महँगो बनाउन सक्ने अनुमान गर्न सकिन्छ। यो सँगै आइफोन 15 को सिरिजको केही मोडलमा USB-C port उपलब्ध हुने पनि अनुमान गरिएको छ। साथै फोनमा A17 chipset प्रयोग गरिने र दुईवटा फ्रन्ट क्यामेरा हुने पनि बताइएको छ। एप्पलले iOS 16 मा भएका विभिन्न कमी कमजोरी र नयाँ फिचरहरू समावेश गरेर iOS 16.1 सार्वजनिक गरेको छ। कम्पनीले सोमबार आइफोन प्रयोगकर्ताका लागि नयाँ अपडेट उपलब्ध गराएको हो। iOS 16.1 ले iOS 16 मा भएका विभिन्न कमजोरीलाई समाधान गरेको छ। विशेष गरी डिलिट गरिसकेका च्याट पनि त्यसैमा सेभ भएर रहने बगलाई कम्पनीले iOS 16.1 मार्फत समाधान गरेको हो। iOS 16.1 मा आएको महत्त्वपूर्ण फिचरमध्ये iCloud shared photo library पनि एक हो। यसका माध्यमबाट छुट्टै फोटो लाइब्रेरी बनाएर विभिन्न 5 व्यक्तिमा मिडिया फाइल सेयर गर्न र आइक्लाउडमा भएका पुराना तथा नयाँ फोटो तथा भिडियो सेयर गर्न सकिन्छ। iOS 16.1 मा डाइनामिक आइल्यान्डले ल्यान्डस्केप मोडमा काम गर्न सक्छ। त्यस्तै iOS 16 को डाइनामिक आइल्यान्डमा भएका विभिन्न कमजोरीलाई यसमा सुधारिएको कम्पनीले जनाएको छ। त्यस्तै स्क्रिनसट एपको सेयर सिट पनि माथिपट्टि सारिएको कम्पनीले जनाएको छ। नयाँ अपडेटसँगै अब भने आइफोनमा हरेक डिभाइसमा ब्याट्री प्रतिशत हेर्न पनि सकिनेछ। iOS 16.1 ले थर्ड पार्टी एपहरूका लागि लाइभ एक्टिभिटिज API पनि ल्याएको छ, जसका माध्यमबाट डेभलपरले लक स्क्रिनमा आफ्ना एपको लाइभ एक्टिभिटिज समावेश गर्न सक्नेछन्। त्यस्तै यदि तपाईसँग एप्पल वाच छैन भने पनि अब तपाईँको आइफोनले एप्पल फिटनेस प्लस सपोर्ट गर्नेछ। जम्बो मोटर्स इभीले VLK मोटर्सद्वारा तयार पारिएको दुईवटा विद्युतीय स्कुटर नेपाल भित्र्याएको छ। राजधानीको नक्साल स्थित नयाँ सोरुमको उद्घाटनको अवसर पारेर कम्पनीले क्याप्सिनो एस र ब्राभो 2 मोडलको दुई नयाँ स्कुटर भित्र्याएको हो।
कम्पनीले भित्र्याएको ब्राभो 2मा 72 भोल्टको 4000 वाटको लिथियम आयन टर्नरी ब्याट्री प्रयोग भएको छ। ब्राभो स्कुटर फुल चार्जमा 100देखि 220 किलोमिटर गुड्ने बताइएको छ। यसमा भएका ब्याट्रीलाई 2 घण्टामा फुल चार्ज गर्न सकिने बताइएको छ। 3 किलोवाट क्षमताको मोटर प्रयोग भएको यस स्कुटरको मूल्य नेपाली बजारमा 3,79,000 रुपियाँ तोकिएको छ। त्यस्तै कम्पनीले क्यापुसिनो एस मोडलको अर्को विद्युतीय स्कुटर पनि भित्र्याएको छ। 2 किलोवाट 70 भोल्टको हब मोटर प्रयोग भएको यस स्कुटरले फुल चार्जमा 70देखि 100 किलोमिटर रेन्ज दिने कम्पनीको भनाइ छ। यसलाई फुल चार्ज गर्न 4 घण्टाको समय लाग्ने कम्पनीले बताएको छ। यस स्कुटरको मूल्य कम्पनीले 4,29,000 रुपियाँ कायम गरेको छ। भारतीय प्रतिस्पर्धा आयोग सीसीआईले गुगललाई 162 मिलियन अमेरिकी डलर अर्थात् करिब 21 अर्ब 20 करोड रुपियाँभन्दा बढी जरिवाना गरेको छ। देशको एन्ड्रोइड मोबाइल इकोसिस्टममा कम्पनीको प्रभावलाई दुरुपयोग गरेको भन्दै सीसीआईले गुगललाई जरिवाना गर्ने निर्णय गरेको हो। आयोगका अनुसार गुगलले स्मार्टफोनका लागि अपरेटिङ सिस्टमको अनुमति, एन्ड्रोइड स्मार्टफोनका लागि app store, web search service, mobile web browser र अनलाइन भिडियो होस्टिङ प्लेटफर्ममा रहेका आफ्नो प्रभावको दुरुपयोग गरेको बताइएको छ। कारबाहीका साथै कम्पनीलाई आयोगले केही निर्देशन समेत दिएको छ, जसमा प्रयोगकर्ताले नयाँ एन्ड्रोइड डिभाइस सेटअप गर्दा प्रयोगकर्ताले आफूले चाहेको सर्च इन्जिन राख्न मिल्ने बनाउनु पर्ने बताएको छ। यसका लागि सीसीआईले गुगललाई 30 दिनको समय दिएर आवश्यक डकुमेन्ट उपलब्ध गराउन निर्देशन दिएको छ। स्पेसएक्सले निजी विमानलाई इन-फ्लाइट वाइफाई उपलब्ध गराउने घोषणा गरेको छ। एलन मस्कले स्थापना गरेको कम्पनी स्पेसएक्सले स्टारलिङ्क नेटवर्क मार्फत स्याटेलाइट मार्फत इन्टरनेट सेवा उपलब्ध गराइरहेको छ। यसैबीच कम्पनीले निजी विमानहरूमा इन्टरनेट उपलब्ध गराउन तयार रहेको घोषणा गरेको हो। संसारका विकट भूगोलमा इन्टरनेटको पहुँच पुर्याउनका लागि कम्पनीले स्टारलिङ्कको स्थापना गरेको थियो। निजी विमानका लागि इन्टरनेट सेवाको परीक्षण भइरहेको र आधिकारिक रूपमा सेवा सन् 2023 को मध्यदेखि सुरु हुने कम्पनीले जनाएको छ। यसैबीच एलन मस्कले सामाजिक सञ्जाल ट्विटर आफ्नो स्वामित्वमा लिएपछि उक्त कम्पनीका 75% कर्मचारी हटाउन चाहेको अभिव्यक्ति दिएका छन्। यसको अर्थ मस्कले कम्पनी आफ्नो स्वामित्वमा लिएको खण्डमा 5600 कर्मचारी रोजगारविहीन हुनेछन्। माइक्रोसफ्टका ग्राहकसँग जोडिएको 2.4 टिबीको संवेदनशील डेटा सार्वजनिक भएको छ। केही समय अगाडि पत्ता लागेको ह्याकिङलाई पुष्टि गर्दै माइक्रोसफ्टले डेटा लिक भएको कुरा स्वीकार गरेको हो। यो ह्याकिङमा माइक्रोसफ्टले आफ्ना 65,000 भन्दा बढी ग्राहकसँग गरेको व्यापारिक सम्झौताहरूसँग जोडिएको संवेदनशील डेटा रहेको बताएको छ। साथै कम्पनीले आफ्नै गल्तीका कारण यो घटना भएको पनि स्वीकार गरेको छ। यो सुरक्षा कमजोरीको परिणाम नभई कम्पनीले गरेको गलत कन्फिगुरेसनको कारण भएको कम्पनीले जनाएको छ। कम्पनीले दिएको अभिव्यक्तिसँगै माइक्रोसफ्टको आलोचना धेरै हुन थालेको छ। टेकपाना टेक अपडेट आजलाई यति नै। शुक्रबार फेरि अर्को अपडेट लिएर उपस्थित हुनेछौँ। टेकपाना हेर्दै अनि पढ्दै गर्नुहोला। टेकपाना टेक अपडेटबाट म हरिजन थापा बिदा हुन्छु। नमस्कार।